ख्वप इन्जिनियरिङ कलेजको 20औं तथा ख्वप कलेज अफ इन्जिनियरिङको 13औं वार्षिक उत्सवको यो कार्यक्रमका सभापति, भक्तपुर नगरपालिकाका प्रमुख एवं भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यी कलेजहरूका सञ्चालक समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नेता नारायणमान बिजुक्छे रोहितज्यू, त्यसैगरी सङ्घीय संसदका सांसद आदरणीय प्रेम सुवालज्यू, बागमती प्रदेश सांसद आदरणीय सुरेन्द्र राज गोसाइँज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख तथा कलेज सञ्चालक समितिका उपाध्यक्ष आर्किटेक्ट रजनी जोशी म्याम, पूर्वाञ्चल विश्वविद्यालयको डिन प्राध्यापक देवी प्रसाद भट्टराईज्यू, नेपाल इन्जिनियरिङ परिषदका रजिस्ट्रार इन्जिनियर शिवमङ्गल गिरीज्यू, भक्तपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठज्यू, ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माका सर लगायत यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रममा हामीले सम्मान गर्न लागेका ढकर्मी, सिकर्मी एवं लोहकर्मी वरिष्ठ कालीगढज्यूहरू, यहाँ उपस्थित हुनुभएका शिक्षक, प्राध्यापक, कर्मचारी साथीहरू लगायत उपस्थित सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र पत्रकार महानुभावहरूमा ख्वप कलेज अफ इन्जिनियरिङ र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज म ख्वप कलेज अफ इन्जिनियरिङले गत वर्ष गरेका कार्यहरूको प्रतिवेदन यहाँ वाचन गर्न गइरहेको छु। गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्न तथा देश र जनतालाई माया गर्ने दक्ष इन्जिनियरहरू उत्पादन गर्ने हेतुले भक्तपुर नगरपालिकाले 2065 सालमा यस ख्वप कलेज अफ इन्जिनियरिङको स्थापना गरेको हो। त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङको स्नातक तहको कार्यक्रम मात्र सञ्चालन गर्दै आएको यस कलेजले 2074 सालबाट कम्प्युटर इन्जिनियरिङमा पनि कक्षाहरू सञ्चालन गर्दै आएको छ। यस कलेजमा हाल 37 जना पूर्णकालीन शिक्षक प्राध्यापकहरू हुनुहुन्छ। कलेजमा एकजना प्राध्यापक, दुईजना सहप्राध्यापक, 10 जना वरिष्ठ उपप्राध्यापक, 14 जना उपप्राध्यापक, 6 जना सहायक प्राध्यापक, एकजना रिसर्च एसिस्टेन्ट र तीनजना प्रयोगशाला सहायकहरूले अध्यापन गराइरहनु भएको छ। प्राविधिक शाखा अन्तर्गत दुईजना आर्किटेक्ट, दुईजना सिभिल इन्जिनियर, दुईजना इलेक्ट्रिकल इन्जिनियरहरू पनि कार्यरत छन् भने 28 जना आंशिक प्राध्यापकहरूले प्राध्यापन गराइराख्नु भएको छ र 24 जना पूर्णकालीन कर्मचारीहरू पनि कार्यरत छन्। स्थापनाको उद्देश्यको प्राप्तिका लागि सम्पूर्ण कलेज परिवार लागि परेको हामी सबैमा अवगत नै छ। हालसम्म मनाङ र धनकुटा जिल्ला बाहेक 75वटा जिल्लाका 2055 जना विद्यार्थीहरूले अध्ययनका लागि यस कलेजलाई रोजिसकेका छन्। यसमध्ये भक्तपुर नगरपालिकाबाट 580 जना, जुन 28% हुन्छ, भक्तपुर जिल्लाका अरू नगरपालिकाहरूबाट 427 जना 21%, दुर्गम क्षेत्रबाट 71 जना 3% र बाँकी जिल्लाहरूबाट 978 जना 48% विद्यार्थीहरूले यस कलेजलाई रोजिसकेका छन्। हाल यस कलेजमा 67 जिल्लाका 739 जना विद्यार्थीहरू अध्ययनरत छन्। 2077 ब्याचमा 49वटा जिल्लाका विद्यार्थीहरूले यस कलेजलाई अध्ययनका लागि रोजेका छन्। सिभिल इन्जिनियरिङमा 696 र इलेक्ट्रिकल इन्जिनियरिङमा 328 जना गरी जम्मा 1024 जनाले यस कलेजबाट इन्जिनियरिङ शिक्षा हासिल गरिसकेका छन्। 2065 सालमा भर्ना भएका पहिलो ब्याचदेखि 2071 ब्याचसम्म 4 वर्षको अध्ययन पुरा गरेका विद्यार्थीहरूमध्ये सिभिल इन्जिनियरिङमा 82% र इलेक्ट्रिकल इन्जिनियरिङमा 80% विद्यार्थीहरूले सम्पूर्ण विषयहरू उत्तीर्ण गरी आफ्नो कार्यक्षेत्रमा लागिसक्नु भएको छ। हालसम्म भर्ना भएका विद्यार्थीहरूको अनुपात हेर्दा छात्रा 15% र छात्र 85% रहेको देखिन्छ। इन्जिनियरिङ अध्ययन संस्थानबाट लिइने बीई, बीआर्क प्रवेश परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूले यस कलेजमा अध्ययनका लागि आवेदन दिन्छन्। त्यसमध्ये भर्ना भएका विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूलाई कलेजले 100% छात्रवृत्तिको व्यवस्था गरेको छ। त्यस छात्रवृत्ति प्रत्येक कार्यक्रमबाट भक्तपुर नगरपालिकाभित्रका एक एकजनालाई र बाँकी स्थानहरूबाट एक एकजनालाई उपलब्ध गराएको छ। त्यस्तो छात्रवृत्ति पाउने विद्यार्थीले विज्ञान वा आइएससी वा +2 विज्ञान वा आइएससी वा डिप्लोमा इन्जिनियरिङमा 75% अथवा 3.4 जीपीए वा सोभन्दा बढी अङ्क प्राप्त गरेको हुनुपर्दछ। कलेजले गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई हरेक वर्ष 100%, 50% र 25% छात्रवृत्ति प्रदान गर्दै आएको छ। त्यसबाहेक कलेजले सेमेस्टरको परीक्षामा प्रथम, द्वितीय वा तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई क्रमशः 6 महिनाको शुल्कको 100%, 50% र 25% छात्रवृत्ति प्रोत्साहन स्वरूप प्रदान गर्दै आएको यस सभामा निवेदन गर्दछु। यस कलेजको आर्थिक वर्ष 2077-78 मा 16 करोड 58 लाख 88 हजार रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसमध्ये 57 जना विद्यार्थीहरूको छात्रवृत्तिको लागि 39,56,000 खर्च भयो। प्रशासनिकतर्फ जम्मा रु 6 करोड 23 लाख 67 हजार खर्च भयो भने अनलाइन अध्यापनको लागि आवश्यक सामग्री, बास्केटबल कोर्ट निर्माण, ल्याब सामान लगायतको विभिन्न पुँजीगततर्फ रु 50,16,000 रुपियाँ खर्च भयो। यो भनेको विनियोजित बजेटको जम्मा 42% अर्थात् 7 करोड 11 लाख 26 हजार रुपियाँ जम्मा खर्च भएको थियो। आर्थिक वर्ष 2077-78 को अनुमानित बजेट 12 करोड 98 लाख 84 हजार भएकोमा 9 करोड 98 लाख 49 हजार रुपियाँ अर्थात् 76.88% आम्दानी भयो। गत आर्थिक वर्षमा कोभिड-19 को प्रभावले गर्दा कलेज सञ्चालन लगायतका कार्यहरूमा बाधा पुगेका कारण विनियोजन गरिएको बजेट अनुसार आम्दानी र खर्च हुन नसकेको हामी सबैलाई अवगत नै छ। यस कलेजमा जग्गा बाहेक कलेज भवन, प्रयोगशाला सामान, फर्निचर, सवारी साधन, पुस्तकालय लगायत गरी जम्मा 27 करोड 67 लाख 44 हजार बराबरको सम्पत्ति रहेको छ। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा भोगाधिकार प्रदान गरेको यस कलेजको जग्गाको मूल्य रु 70 करोड बराबरको रहेको छ। यस कलेजको चालु आर्थिक वर्ष 2078-79 को अनुमानित आम्दानी रु 14 करोड 95 लाख 7,500 रुपियाँ भएकोमा असोजसम्ममा रु 2 करोड 64 लाख 9 हजार रुपियाँ 38.12% आम्दानी भएको छ। चालु आर्थिक वर्षमा 21 करोड 31 लाख 79 हजार रुपियाँ बजेट विनियोजन गरेकोमा विद्यार्थी पुरस्कार, छात्रवृत्तिका लागि 80 लाख, विद्यार्थी, प्राध्यापकहरू तथा कर्मचारीहरूको वृत्ति विकास तथा अनुसन्धान तथा विकासको लागि 48 लाख तथा तलब भत्ता, परीक्षा, सम्बन्धन शुल्क, महसुल, मर्मत, तालिम, पत्रिका, उपदान लगायतको प्रशासन सञ्चालनको लागि 14 करोड 35 लाख 50 हजार रुपियाँ विनियोजन गरिएको छ। पुँजीगततर्फ 6 करोड 80 लाख 15 हजार रुपियाँ विनियोजन गरिएको छ। 2078 असोजसम्ममा प्रशासनिक खर्च रु 2 करोड 19 लाख 90 हजार र पुँजीगततर्फ 18 लाख 62 हजार रुपियाँ गरी जम्मा 2 करोड 51 लाख 75 हजार रुपियाँ अर्थात् 11.81% खर्च भयो। यो संस्था नगरपालिकाद्वारा सञ्चालित नाफारहित संस्था भएकोले सबै आम्दानी कलेजकै हितका लागि प्रयोग हुन्छ। खर्चमा मितव्ययिता अपनाएका छौँ, तर विद्यार्थीहरूको शिक्षा, अनुसन्धान तथा विकास र प्राज्ञिक उन्नयन हुने क्रियाकलापहरू गर्नका लागि कन्जुसाइ गरेका छैनौँ। कलेजमा विद्यार्थीहरूको, अभिभावकहरूको मेहनतको कमाई, आफ्ना छोराछोरीको सुन्दर भविष्यको लागि गरेको लगानी, यस्तो आम्दानीलाई समाजको भलाइको लागि इमान्दारीपूर्वक सदुपयोग गर्नु हाम्रो कर्तव्य हो। पुस्तकालयको विषयमा कलेजको डी र ई ब्लकमा रहेको पुस्तकालयमा बुक ब्याङ्क, इस्यु सेक्सनका किताबहरू र रिफरेन्स सेक्सनका किताबहरू गरी जम्मा 23,809 वटा पुस्तकहरू र चारवटा राष्ट्रिय र पाँचवटा अन्तर्राष्ट्रिय जर्नलहरू उपलब्ध छन्। पुस्तकालयमा सातवटा राष्ट्रिय दैनिक पत्रिकाहरू लगायत अन्य साप्ताहिक र मासिक पत्रिकाहरू पनि उपलब्ध छन्। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि पढाइसँगै खेलकुद तथा अन्य अतिरिक्त क्रियाकलापहरूको पनि महत्त्व हुने भएकोले यस कलेजले समय सापेक्ष खेलकुद प्रतियोगिताहरू तथा कार्यक्रमहरू गर्दै आएको छ। कोभिड-19को कारण गत वर्ष यस्ता गतिविधिहरू गर्न नसकिए पनि कलेज सुचारू गर्ने वातावरण बनेसँगै प्रत्येक सेमेस्टरमा futsal, basketball, table tennis, athletics, badminton, chess, tug of war लगायतका खेलका प्रतियोगिताहरू सञ्चालन हुँदै आएको छ। वार्षिक उत्सवकै अवसर पारेर कविता, वक्तृत्व कला, हाजिरी जवाफ, चित्रकला जस्ता प्रतियोगिताहरू सञ्चालन गरेर विद्यार्थीहरूमा रहेका प्रतिभाहरू प्रदर्शन गर्ने अवसर प्रदान गर्दै आएका छौँ। कोभिड-19को महामारीको संसारभरि नै परेको प्रभावसँगै यस कलेजमा पनि असर रह्यो। शैक्षिक क्यालेन्डर मात्र नभई शिक्षण विधि नै अनलाइन गर्नुपर्दा प्राध्यापकहरूका साथसाथै विद्यार्थीहरूलाई पनि यो समय चुनौतीपूर्ण नै रह्यो। तर पनि सकेसम्म व्यवस्थित र प्रभावकारी बनाउन सबैजनाले आफ्नो क्षेत्रबाट प्रयास गरेका थिए। कलेजका शिक्षक र विद्यार्थीहरूबीच अनलाइन अन्तर्क्रिया तथा प्रश्नावलीहरू प्रयोग गरी छलफलहरू गरेर प्रभावकारी शिक्षणका लागि शिक्षणलाई सक्दो प्रभावकारी बनाउने प्रयासहरू गर्नका साथै सिकाइलाई प्रभावकारी बनाउन इन्टरनेटको स्पिड बढाउन तथा पर्याप्त रूपमा पेन टच ट्याब्लेट, डिस्प्लेहरू तथा क्यामेराहरूको प्रयोग भयो। पर्याप्त जुमका एजुकेसनल लाइसेन्सहरू तथा छोटो समयमै माइक्रोसफ्ट टिम्सको सेटअप गरेर समयमै अनलाइन कक्षाहरू सञ्चालन भएको थियो। साथै कक्षाहरू सञ्चालन गर्न नसकेका समयमा अनलाइन तालिम तथा स्रोत व्यक्तिहरू मार्फत व्यावसायिक ज्ञान बढाउने खालका सेसनहरू पनि सञ्चालन भएका थिए। यस्तो कठिन समयमा विद्यार्थीहरू, अभिभावकज्यूहरू लगायत सबै शुभचिन्तकहरूले दिनुभएको साथ सहयोगका लागि कलेज परिवार सम्पूर्ण रूपमा आभार व्यक्त गर्दछ। साथै यसै मञ्च मार्फत हाम्रो कोभिड-19को जुन प्रकोपको कारण हाम्रो कलेजको अभिन्न अङ्गको रूपमा, हामी सबैको अनन्य मित्रको रूपमा रहनुभएका कम्प्युटर इन्जिनियरिङ विभागका विभाग प्रमुख रहनुभएका इन्जिनियर शिवकुमार श्रेष्ठज्यू, उहाँले हाम्रो कलेजको एमआइएसको डेभलपमेन्टको लागि गर्नुभएको जुन कार्यहरू लगायत सबै उहाँको व्यक्तित्व र सबैलाई सम्झेर यही मञ्च मार्फत उहाँको परिवारलाई म समवेदना व्यक्त गर्न चाहन्छु। साथै ख्वप इन्जिनियरिङ कलेजका प्राध्यापक पुष्पशङ्कर सरलाई पनि, उहाँको परिवारलाई पनि यसै मञ्च मार्फत समवेदना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यी यस्ता प्रकोपहरूबाट हामी सबै सुरक्षित रहौँ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।